साथीहरु तपाईलाई स्वागत छ मेरो भिडियोमा, जहाँ म तपाईलाई सिकाउन गइरहेको छु मेरो सेयरमा थपिएको नयाँ एउटा फिचरको बारेमा। जुन फिचर के हो, किन थपिएको हो भन्ने तपाईको बारेमा भन्न गइरहेको छु। धेरैजना साथीहरुलाई हिजोको दिन जुलाई 18 को दिनमा बेचेको सेयरहरूको इडिआई गर्न गाह्रो भइरहेको थियो। यो किन भएको थियो, यो के कारणले भएको थियो भन्दा मेरो सेयरले नयाँ फिचर थपेको थियो, त्यसले गर्दा केही सिस्टममा समस्या, सिस्टममा स्लोपनले गर्दा यो भएको बताइएको छ र एउटा नयाँ फिचर पनि थपिएको छ। तपाईले त्यो बारेमा तपाईँलाई भन्ने छु। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीलाई अगाडि बढ्ने सहयोग गर्नुहोला। ल म भिडियो सुरु गर्न चाहन्छु। अर्थसंसार.com को न्युज तपाईँले देख्नुभएको होला। यहाँ हेर्नुहोस्, यसमा मेरो सेयरको हिजोको कुरा लेखिएको छ। मेरो सेयरमा हिजो के थपियो, के नयाँ सिस्टम आयो भनेर लेखिएको छ। मेरो सेयरमा के भनिएको छ भने my holdings भन्ने नयाँ फिचर एउटा थपिएको छ। यो फिचर के को लागि हो त भन्दा आफूले बिक्री गरेको सेयर सर्ट टर्मको हो कि लङ टर्मको हो भन्ने यकिन गर्नको लागि यो फिचर बनाइएको भनिएको छ। अब यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब तपाईँहरूले कुनै पनि लङ टर्मलाई राख्नुभयो आफूसँग, लङ टर्मलाई आफूसँग होल्ड गरेर राख्नुभयो भने तपाईँले कम ट्याक्स तिर्नुपर्ने छ, जुन चाहिँ लाभ कर हो, तपाईँको कमाउनुको प्रोफिटमा तिर्नुपर्ने कर हो। अब सर र तल गएर हेर्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ एक वर्षभन्दा कम अवधिको लागि होल्ड गरेर सेयर बेचियो भने त्यसमा 7.5% लाभ कर भनेको तपाईँले जति प्रफिट कमाउनुहुन्छ त्यसमा चाहिँ 7.5% तिर्नुपर्ने भनिएको छ। त्यस्तै अब एक वर्षभन्दा बढी होल्ड गर्नुभयो त्यो सेयरलाई भने तपाईँले जम्मा 5% कर तिर्यो भने भनेको छ। यो चाहिँ तपाईँको नाफामा हुने कर हो। र तपाईँले अब पहिला अहिले चाहिँ सबैहरूले के तिर्दै आउनु थिएन, अहिलेसम्म तपाईँले जम्मा 5% मात्रै तिर्दै आउनुभएको थियो। हामी सबैले 5% तिर्दै आएका थियौँ। अब कुनै पनि सेयर एक वर्षभन्दा कममा बेचियो, किनेको एक वर्षभित्रै बेचियो, 365 दिनभित्रै बेचियो भने 7.5% लाभ कर तिर्नुपर्ने भएको छ। यो अलिकति अब छिटो सेयर कारोबार गर्ने, आज हप्ता दिनमै बेच्ने, महिना दिनमै बेच्ने साथीहरूको लागि चाहिँ अलिकति प्रफिट कमाएको खण्डमा धेरै कर तिर्नुपर्ने भएको छ। अब यो सम्बन्धी बुझ्नको लागि हामी जाऊँ मेरो सेयरमा। यहाँ हेर्नुहोस्, मेरो सेयरमा हामी आइसकेका छौँ। मेरो सेयरमा तपाईँ लगइन गर्नु होला। लगइन गरेर तपाईँले जान्नुभएकै छ मेरो सेयरको साइट यहाँ तपाईँ देख्दै हुन्छ, meroshare.cdsc.com.np। मैले लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिने नै छु। त्यहाँ तपाईँले लगइन गरेर हेर्नुभयो भने यहाँ पर्चेस सेयरमा तपाईँ जान सक्नुहुन्छ। यहाँ तपाईँले हेर्नुहोस्, my holding भन्ने नयाँ एउटा ट्याब आएको छ। यहाँ गइसकेपछि तपाईँले यहाँ हेर्नुहोस्, हिजोसम्म यहाँ केही पनि देखेको थिएन। मैले पनि हिजो एउटा सेयर बेचेको थिएँ र बेचेको सेयर यहाँ देखेको थिएन, मेरो इडिआइएस गर्न मिलिरहेको थिएन। र अब मेरो my holding सेक्सनमा यहाँ चाहिँ इरर देखिएको थियो। अब चाहिँ मेरो स्क्रिप्ट देखेको छ जुन चाहिँ मैले बेचेको थिएँ। अब यहाँ क्लिक गरौँ, यहाँ हेर्नुहोस् एउटा मात्रै देखेको छ, NICL BSL भनेर देखेको जुन यो चाहिँ मैले हिजो बेचेको सेयर थियो। यसमा मैले क्लिक गरेर अब हेर्नुहोस् है, यहाँ अरू देखेको छैन, यो बेचेको सेयर मात्रै देखेको छ। अब यसलाई मैले सर्च गरेँ भने अब यहाँ देखिन्छ तपाईँको पिरियड सहित। हेर्नुहोस् यहाँ होल्डिङ डेज कति छ, 109। भनेपछि अब मलाई 7.5% कर लाग्ने भयो यसमा, किनकि मैले 365 दिनभित्र नै बेचिदिएँ। ठिक छ, अब यसलाई टिक गरिदिउँ। होल्डिङ डेज कति हो आफूले पनि यहाँ यदि मिस्टेक भएको यहाँ राख्न मिल्छ। अब 109 दिन ठिक छ यो। अब यसलाई प्रोसिड गरिदिउँ, यदि मिस्टेक भए चेन्ज गर्न सक्नुहुन्छ है त। अब प्रोसिड गरौँ, चेक गरिदिउँ र अपडेट गरिदिउँ। यति गरिसकेपछि तपाईँको अब my holding save successfully भन्यो। अब इडिआई सेक्सनमा जाउँ है। ल हेर्नुहोस् है, इडिआईमा गयौँ, ट्रान्सफर सेयरमा जाउँ। ल हेर्नुहोस् आइसक्यो। अघि यहाँ ट्रान्सफर सेयरमा मेरो हिजोदेखि नै आइरहेकै थिएन, तर अहिले आयो। सेटलमेन्ट डेट हेर्नुहोस्। अब यसलाई भ्यू डिटेल्स गरौँ। अब यहाँ तपाईँले विभिन्न सेयरको कुरा देख्न सक्नुहुन्छ। मैले कहिले कारोबार गरेको थिएँ हेर्नुहोस्, यहाँ 18 तारिकमा माथिपट्टि 7/18 डेट आएको छ र सेटलमेन्ट डेट 20 को छ। अब बाँकी स्क्रिप्ट र पुल एकाउन्ट क्लाइन्ट कोडहरू तपाईँले ब्लर देख्नुभएको छ। क्वान्टिटी देखिएको छ 20, ठिक छ। रेट मैले 1610मा बेचेको थिएँ, डब्लुसी 100 छ। अब यसलाई टिक गर्छु र प्रोसिडमा क्लिक गर्छु। अब यति भएपछि फेरि तपाईँ देख्दै हुनुहुन्छ। अब यसलाई फेरि एआई एग्रीमा क्लिक गरेर कन्फर्म गरिदिउँ। यति भएपछि हेर्नुहोस् यहाँ सक्सेसफुल्ली रिक्वेस्टेड फर ट्रान्सफर भनेर आएको छ। यति भएपछि तपाईँले अब इडिआइएस गर्न सजिलै सक्नुभयो। हिजो बेलुकासम्म धेरै साथीलाई समस्या परेको थियो। साथीहरू भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला, साथीहरूमा सेयर गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।